डाक्टर स्वर्णिम वाग्ले अब वाग्ले रहेनन् साथीहरू, यिनी त ठग्ले रहे अबदेखि त। ठग्ले भन्दा पनि महा ठग्ले रहेछन् यिनी त। अहिले त के भन्दैछन् भने अब त सुतेको पनि विदेशी ऋण लाग्छ, विदेशी ऋण भएन भने त देश नै ठप्पै हुन्छ, कुनै पनि हालतमा विदेशी ऋण लिनै पर्छ भनेर भन्दैछन्। यो भिडियो हेर्नुहोस् र त्यस पछाडि यिनी सरकारमा नहुँदाखेरि अघिल्लो सरकारले ऋण लिँदाखेरि के बोलेका थिए त्यो पनि भिडियो हेर्नुहोस् र तपाईँलाई जे मन लाग्छ त्यही कमेन्ट गरेर जानु है त।
आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। ऋण धेरै नलिऊ, अनुत्पादक क्षेत्रमा खर्च नगर भन्न चाहिँ एकदमै मुनासिब छ, तर ऋणै नलिऊ भन्नुभयो भने चाहिँ फेरि ठप्पै हुन्छ सबै कुराहरू। देशमा आन्तरिक ऋण र वैदेशिक ऋण नै लिनै पर्ने बाध्यात्मक अवस्थामा छौँ।
झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आइएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन सोधभर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो।